Morning, sit down. Okay students, ल सबैजना हाजिरी बोलौँ। रोल 1 स्ट्यान्ड भएर बोल्नु होला। 2 3 4 5 6 7, ओ 6 stand up.
Present sir.
तिमी त दुई दिन एब्सेन्ट थियौ, त्यो कहाँ गएको थियौ?
म रक्षाबन्धन मनाउन गएको थिएँ।
अस्ति पनि एब्सेन्ट थियौ। रक्षाबन्धन कहाँ गएको थियौ?
हो।
दिदी कहाँ कि बहिनी कहाँ?
दिदी कहाँ?
ओ कहाँ छ घर?
धेरै टाढा छ।
धेरै टाढा छ।
हो।
त रक्षाबन्धनमा गिफ्ट पनि दिनु पर्यो होला।
हो।
के गिफ्ट दियो?
5000 रुपियाँ।
5000?
हो।
वाह, 5000 दियो हो र? कहाँबाट ल्यायो 5000?
होइन सर, त्यो 5000 होइन, 5 रुपियाँ दिएको।
ए ल ल ल, thank you. Roll number 7 8 9 10 11 12 13 14 14 15 16।
आएको छैन सर।
ओके, अब हामी सुरु गर्छौँ, टपिकमा जाउँ अब। ए भूकम्प
हेलो हेलो हेलो, म वासुदेव माविबाट बोलिरहेको छु। बाल क्लबको सदस्य विवेक यादव। हाम्रो विद्यालयमा भूकम्पको कारणले धेरै क्षति भएको छ। तपाईँ छिटोभन्दा छिटो आइदिनु न।
ल
1 2 3 4 5 6 7 8 9 10 11 12 13। मलाई तिमीहरूको दुईजना साथी कम लागिरहेको छ। के तिमीहरूको दुईजना साथी कम छ?
एउटा साथी
ठिक छ, हामीहरू खोजेर ल्याउँछौँ।
एकजना
हाम्रो खोज तथा उद्धार दलको टिम म सङ्गठित।
ल ल है, खोज त उता। ल ल हेर हेर, भित्र कोठामा हेर त के थियो। ल एकजना दुईजना यो समात त, दुईजना समात। यता ल्याऊ, माथि ल्याऊ, माथि। हेर हेर हेर, चोटपटक लागेको छ। ए धेरै चोट लागेको छ यसलाई त, धेरै चोट लागेको छ। अलिअलि त्यो डेन्टल लगाइदियो त, छिटो छिटो डेन्टल लगाएर साफ गरेर अनि त्यसपछि पट्टी लगाइदियो, पट्टी लगाइदियो। यो खुट्टामा पनि चोट लागेको छ है। आउन खोजेको थियो, लडिहाल्यो। ओहो, त्यो कैँची निकाल्नु त, कैँची पट्टी काट्यो छिटो। कपाल फुटेछ अलिकति, ब्लड आइरहेछ यता, ब्लड आइरहेछ यता। त्यो गर्नु त, हेर्नु त, बेहोस भइहाल्छ। कति डर भयो यसलाई है।
अब भाइ बहिनीहरू, तिमीहरू अब नडराऊ है, अब चिन्ता लिनु पर्दैन। के हो कि अब भूकम्प हाम्रो बसको कुरा होइन, यो त अब भूकम्पबाट हामीले आफूलाई जोगायौँ र तपाईँहरूले आफ्नो साथीलाई पनि जोगाउनु भयो। धेरै धेरै धन्यवाद। अब अलिकति पनि चिन्ता लिनु पर्दैन। म उहाँको गार्जियनलाई फोन गर्छु, अहिले कल गरेर बोलाउँछु र तपाईँहरू पनि आफै अब घर सुरक्षित साथ जान सक्नुहुन्छ कि गार्जियनलाई बोलाइदिउँ, के विचार? जान सक्छौ? अब कुनै किसिमको डर भए त छैन, एकदम निश्चिन्त छौ? हस्, यस्ता किसिमको प्रकोप फेरि पनि जीवनमा कहिले आयो भने प्यानिक नहुनु, नडराउनु है, नआत्तिनु अनि धैर्यताको साथ आफूलाई पनि जोगाउनु र आफ्नो वरपरका साथी भाइ बहिनीहरूलाई पनि जोगाउँदै गर्नु। हस्, धन्यवाद।